दाताहरूको आर्थिक सहयोगमा आज यति सुन्दर गार्डन बनेको छ। यो हिजो खोला सिमसाग खेती हुने ठाउँ र अत्यन्तै राम्रो सुन्दर पार्क बनेको छ। यहाँले देखिरहनु भएको छ, यहाँ लेखेको छ, मलाई पनि भोक र तिर्खा लाग्छ तपाईँहरूलाई जस्तै, ते वान लेखिएको छ। यो सबैभन्दा पहिला बनेको बुद्धको मूर्ति छ यहाँ र यो पनि दाताहरूले नै चाहिँ दिनुभएको, बनाइदिनु भएको रक गार्डनको हो। र म यो अग्लो एउटा ड्याम जुन बनेको छ र यो डिलमा छु, यहाँले देखिरहनु भएको छ यस्तो रक गार्डनलाई हेर्नुहोस् त, अत्यन्त सुन्दर दृश्य। हुन त यो छिनमै श्रमदान गरेर यति छिटो बन्यो, यो ग्याबिन जाली लगाइयो, तर हिजो यहाँनिर यति ठुलो खोला बग्यो र सोलिङ भइसकेको रहेछ अब, र यसलाई अब ढलाइ गर्न मुनिबाट वाल उठाइँदैछ। मेयर साहब आफै यतिखेर श्रमदानमा जुटिरहनु भएको छ। धराने मन, धरानेपन अनि धरानको यो श्रमदान साँच्चै गजब छैन र यो दृश्य यहाँले देखिरहनु भएको छ।
यो हिजो अस्तिको दिनदेखि चाहिँ
हाम्रो मेयर साहबको जुन खालको सक्रियता छ, बिहान जुरुक्क उठेदेखि चाहिँ पहिरो पन्थाउन विष्णु पादुका जाने बाटोमा पुग्नुभयो र त्यस पछाडि चाहिँ उहाँ अहिले चाहिँ यो ठाउँमा आएर यसरी श्रमदान गरिरहनु भएको छ। निरन्तरको यो श्रम अभियानले साँच्चै यो ठाउँमा एउटा परिवर्तन ल्याएको छ दर्शक महानुभाव। नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म यहाँलाई फेरि हरेक दिनको निरन्तरको श्रमदान जुन चाहिँ रक गार्डेनको चिल्ड्रेन पार्क जोगाउनका लागि भइरहेको श्रमदानको पछिल्लो अवस्था आज सम्भवतः पाँचौँ छैठौँ दिन श्रमदान कसरी भइरहेको छ र यो चिल्ड्रेन पार्कलाई उच्च जोखिममा पुर्याउने यो रक गार्डेनको त्यो खोल्सा, ठाडो खोल्सालाई चाहिँ अहिले धमाधम त्यहाँनिर चाहिँ श्रमदान भइरहेको छ। सायद मलाई लाग्छ मेरो हड्का साम्पाङको पनि उपस्थिति रहेको छ। म त्यहाँनिरको पछिल्लो अवस्थाको बारेमा जानकारी दिन यहाँलाई लिएर जाँदैछु। चिल्ड्रेन पार्क मासतिर भइरहेको श्रमदानको अवस्था के छ र रक गार्डेनको पछिल्लो अवस्था यहाँलाई देखाइरहेको छु। देश विदेशमा रहनुभएका तमाम तपाईँ दाताहरूको आर्थिक सहयोगमा आज यति सुन्दर गार्डन बनेको छ। यो हिजो खोला सिमसाग खेती हुने ठाउँ र अत्यन्तै राम्रो सुन्दर पार्क बनेको छ। यहाँले देखिरहनु भएको छ, यहाँ लेखेको छ, मलाई पनि भोक र तिर्खा लाग्छ तपाईँहरूलाई जस्तै, ते वान लेखिएको छ। अत्यन्त मजाको सन्देश छ यहाँ। र यतातिर यो इन्टरलक इँटा लगाएपछि रक गार्डनमा एक प्रकारको सुन्दरता आएको छ। र यो सबैभन्दा पहिला बनेको बुद्धको मूर्ति छ यहाँ र यो पनि दाताहरूले नै चाहिँ दिनुभएको, बनाइदिनु भएको अत्यन्त सुन्दर संरचना यहाँ देखिरहनु भएको छ दर्शक महानुभाव यसरी। अब भने म यहाँलाई यतातिर लिएर जाँदैछु, जहाँ चाहिँ आज रक गार्डनलाई अलिकति माथिबाट निहाल्ने गरी। दर्शक महानुभाव, यो फ्लावर ब्रिज, यो रक गार्डनको जुन एउटा उच्च ठाउँमा छु म, यहाँबाट यहाँलाई देखाइरहेको छु। र फ्लावर ब्रिजसँगै यो अत्यन्त सुन्दर संरचना देखिरहनु भएको छ। रक गार्डनको पछिल्लो अवस्था, यो बाढी भेलबाढीले पनि निकै समस्या नै गरायो। यो फ्लावर ब्रिज अत्यन्त सुन्दर देखिन्छ। यो एउटा रक गार्डनको यो ठाउँमा उभिएर यस्तो देख्न सकिन्छ भने खोला नियमित रूपमा बाढी आइरहेको छ यतिखेर। पछिल्लो समय त प्राय प्राय दैनिक जसो बाढी आइरहेको छ। आज पनि रक गार्डनमा बाढी आएको छ र यो बाढीले निकै क्षति गर्यो यो मासतिर यसपटक, तर अहिले चाहिँ त्यस्तो छैन। यहाँले देखिरहनु भयो यो दृश्य यो रक गार्डनको हो र म यो अग्लो एउटा ड्याम जुन बनेको छ र यो डिलमा छु। यहाँले देखिरहनु भएको छ यस्तो रक गार्डनलाई हेर्नुहोस् त, अत्यन्त सुन्दर दृश्य। बल्ल पानी रहेको छ अहिले, तर खोला धमिलो छ। यहाँले देखिरहनु भएको छ यहाँ मुनि जुन एउटा चाहिँ फुटपाथ बनेको छ, अत्यन्त सुन्दर हिँड्ने ठाउँ बनेको छ। र यतातिर फर्केर हेर्दा यो म सधैँ यहाँलाई देखाइरहने एडेनियम गार्डन यस्तो बनेको छ। र यो खोलाको छेउमा रहेका यी ससाना हटहरू अत्यन्त आकर्षक बनेका छन्। तर यसपटक झन्डै झन्डै खोलाको भेलबाढीले यसलाई झन्डै अप्ठ्यारो परिस्थितिमा पुर्यायो। र यहाँ देखिरहनु भएको छ रक गार्डन र रोज गार्डनलाई जोड्ने मितेरी पुल अत्यन्त सुन्दर बन्दैछ। अब यो यसलाई फिनिसिङको चरणमा रहेको छ, लगभग काम सकिएको छ। अब यसलाई सुन्दर बनाउने अथवा यसलाई सिँगार्ने काम मात्रै बाँकी रहेको छ, मैले यहाँलाई भन्दै आएको छु। र यसमा चाहिँ विशेष गरेर चाहिँ अब झिलिमिली बत्ती लाउने अनि त्यहाँदेखि चाहिँ पाइप मुनिबाट चाहिँ पानीको फोहोराको चाहिँ पर्दा लगाउने गरी काम हुनेछ र त्यसको लागि अब काम सुरु हुँदैछ। र पारिपट्टि तिरपाल टाँगेको ठाउँमा चाहिँ मितेरी पुलको दाताहरूको नाम उल्लेख हुन्छ। त्यहाँ अत्यन्त सुन्दर संरचना बन्दैछ यो मितेरी पुल र यो श्रम संस्कृति पार्क क्षेत्रको चाहिँ अत्यन्त आकर्षणको केन्द्र बन्नेछ मितेरी पुल भन्ने मलाई लागिरहेको छ। र यो अत्यन्त सुन्दर यो ग्रिन गार्डन थियो, यो अहिले चाहिँ यहाँ दुबो काटिएको रहेछ र माथि धरान लेखेको ठाउँ छ। यतातिर भित्तातिर बनेका यी संरचनाहरू सबै दाताहरूकै सहयोगमा, दाताहरूकै दानबाट बनेको यो संरचना हेर्दा लाग्छ साँच्चै सुन्दर देखिन्छ। यो जुन फुटपाथ हिँड्ने ठाउँ यस्तो बनेको छ। र अब म यहाँलाई अघि नै भनेको छु, आज श्रमदान जारी छ। त्यहाँको पछिल्लो अवस्था कसरी श्रमदान भइरहेको छ म त्यो देखाउने छु। र चिल्ड्रेन पार्कमा योभन्दा अगाडिको भिडियोमा यहाँले देख्नु भएको थियो, जुन चाहिँ तपाईँको चाहिँ ग्याबिन वाल लच्किएको थियो, म त्यहाँ उभिरहँदा यस्तो यो पनि दाताहरूबाटै आएको पुल हो दर्शक महानुभाव। ठ्याक्कै ढोका धरान समाज युकेको आर्थिक सहयोगमा बनेको अत्यन्त सुन्दर चिल्ड्रेन पार्क। तर पछिल्लो समय बाढीले यसलाई यस्तो अवस्थामा पुर्यायो, जुन बाढीको कारण चाहिँ यो हुन त यो छिनमै श्रमदान गरेर यति छिटो बन्यो, यो ग्याबिन जाली लगाइयो। तर हिजो यहाँनिर यति ठुलो खोला बग्यो र सोलिङ भइसकेको रहेछ अब, र यसलाई अब ढलाइ गर्न मुनिबाट वाल उठाइँदैछ। यो हिजो यो ग्याबिन अलिकति लच्किएको थियो, हेर्दा हेर्दै विशाल बाढी यतातिर यहाँबाट मुनिबाट पानी निस्किएको थियो, यहाँले देखिरहनु भएको छ। हिजो यही ठाउँमा दर्शक महानुभाव निकै ठुलो खोला कुदेको थियो, भेल कुदेको थियो यहाँ। हिजो नै यो चाहिँ उमेश दाईको टिमले यो सोलिङ गरिसकेको अवस्था छ। र तल देखिरहनु भएको छ मितेरी पुल।
सुन्दर संरचना बनिरहेको छ। र अब म यहाँलाई यता देखाउँ, यहाँ हिजो यति ठुलो बाढी आइरहेको थियो यहाँनिर, यहाँ माथिसम्म छोपिने गरी। र यही ठाउँ यो तार चाहिँ यो ग्याबिन जालीलाई सेभ गर्नका लागि उहाँले यसरी बाँध्नु भएको क्रस गर्नुभएको थियो एकैछिनमा। र यहाँ माथिबाट पानी यता छिरेको थियो र खास गरेर चाहिँ यो ढुङ्गा रहेछ, यो ढुङ्गाले चाहिँ यहाँ निकै ठुलो डिस्टर्ब गरेर अड्कायो। ठुलो पानी उफ्रिरहेको थियो यो ढुङ्गामा ठोकिएर। म यहाँलाई यो ठाडो खोलाको श्रम स्थलतर्फ लिएर जाँदैछु। मेयर हर्क साम्पाङ हरेक दिन अफिस टाइमबाट 2 बजे पछाडि उहाँ यो ठाउँमा आएर श्रमदाताहरूसँग श्रमदान गर्दै हुनुहुन्छ। र हिजो यो खोलालाई निकै फराक बनाइयो यसरी। र यतिखेर यहाँ श्रमदाताहरू धमाधम ग्याबिन लाउँदै हुनुहुन्छ। यहाँले देखिरहनु भएको छ हाम्रो सन्तोष दाई अनि हाम्रो ज्ञानु दाई हुनुहुन्छ। आज पनि उस्तै श्रमदाताहरूको जोस र जाँगर रहेको छ। दर्शक महानुभाव, यहाँ देखिरहनु भएको छ मेयर साहब आफै यतिखेर श्रमदानमा जुटिरहनु भएको छ। बिहान पनि चाहिँ उहाँ विष्णु पादुका भन्ज्याङ जाने बाटोमा डोजर लिएर पुग्नु भएको थियो, त्यो दृश्य पनि यहाँले देख्नुभयो। र त्यस पछाडि अहिले कार्यालय समय पछाडि यसरी यहाँ आइपुग्नु भएको छ। र साँच्चै भन्नुपर्दा चाहिँ यसरी अत्यन्त सक्रिय रूपमा खटिरहनुभएका श्रमदाता सँगै मेयर हर्क साम्पाङ एउटा नगरको उपप्रमुख जस्तो, प्रमुख जस्तो, उपप्रमुख भनेको चाहिँ प्रमुख जस्तो मान्छे यसरी चाहिँ जुन तरिकाले खट्नु एउटा निकै अचम्मै लाग्छ। धेरैले यो बारेमा कुरा पनि गर्ने गर्नुहुन्छ। यहाँले देखिरहनु भएको छ यसरी मेयर साहब आफै, मेयर हर्क साम्पाङ आफै यसरी खटिरहनु भएको छ यो ठाउँमा। आज यो ठाउँमा खटिएको लगभग लगभग 4 दिन भयो होला, नत्र भने अगाडि तल चाहिँ चिल्ड्रेन पार्कको अगाडिको ग्याबिन लगाइयो, त्यस पछाडि यो अहिले यसरी यहाँ खटिँदैछ र यति धेरै ग्याबिन जाली लगभग लगभग लगाइसकिएको छ। अब यो चाहिँ खोतालेर लग्यो अथवा त्यो हिसाबमा गयो भने मात्र हो, नत्र भने चाहिँ निकै मजबुत बनेको छ। कमिला जसरी श्रम गर्ने धरानीहरू कहिल्यै नथाक्ने रहेछन् भन्ने पुष्टि हुन्छ यहाँले देखिरहनु भएको छ। यो आज पनि ठाडो खोला निकै गतिले गरी आएको छ, यहाँले देखिरहनु भएको छ। यसरी जुटिरहेका छन् धरानीहरू। मैले यहाँलाई भन्ने गरेको छु, धराने मन, धरानेपन अनि धरानको यो श्रमदान साँच्चै गजब छैन र यो दृश्य यहाँले देखिरहनु भएको छ।
हेर्दा हेर्दै दर्शक महानुभाव, अस्ति यहाँनिर ठुलो बाढी आउँदाखेरि तपाईँको चाहिँ यसले चाहिँ यो गेग्रान बहावलाई यतातिर यो झराएपछि यो खोला यहाँ झन्डै झन्डै थुनियो र थुनिएपछि यो खोला के भयो भन्दा यहाँ पर मुना नर्सरीलाई क्षति पुर्याउने सम्भावना देखियो र त्यसको लगत्तै मुना नर्सरीको यो अगाडि पनि दुईवटा ग्याबिन जाली तुरुन्तै भरियो नै ढुङ्गाहरू सङ्कलन गरेर। आज पनि यस्तो छ खोला, यहाँले देखिरहनु भएको छ। र जुन अहिले खोला निकै अग्लिएर आएको अवस्था छ, यतिखेर तरी नसक्नु ठुलो भेल छ र पारी मुना नर्सरी छ। र यो पारीको मुना नर्सरी चाहिँ एउटा कस्तो हो भन्दा श्रम संस्कृति पार्क क्षेत्रमा जुन तरिकाले चाहिँ मुना नर्सरी बनेको छ, यो मुना नर्सरीमा उत्पादन भएका बिरुवाहरू, यहाँ तयार भएका बिरुवाहरू चाहिँ श्रम संस्कृति पार्क क्षेत्रमा वृक्षारोपण गर्ने गरिन्छ। र यो क्रममा यतिखेर चाहिँ मसँग यहाँलाई देखाइरहेको दृश्य चाहिँ हाम्रो दिदीबहिनीहरू यसरी निरन्तर काम गरिरहनु भएको छ। यो ठाउँमा यति धेरै जाली तत्काललाई लगाइयो, जुन जाली हेर्दाखेरि थाहा पाइहाल्नुहुन्छ यहाँले। र अहिले मेयर हर्क साम्पाङ आफै यसरी लागिरहनु भएको छ, निरन्तरको श्रम अभियानमा जुटिरहनु भएको छ। बिहान बेलुका केही नभनिकन नथाकिकन उहाँ लाग्नुहुन्छ र यो एउटा अचम्म भन्नुपर्छ। र चिल्ड्रेन पार्क अब लगभग लगभग एउटा श्रमदानमा यो चट्ट सकिन्छ जस्तो लागिरहेको छ। र आज बिहिबार, अस्ति शनिबार चाहिँ यहाँ ठुलो श्रम मेला नै लागेको थियो। बगरैभरि यति धेरै श्रमदाता, यति धेरै श्रमदाता हुनुहुन्थ्यो। त्यो श्रमदाताको भिड यहाँले मेरो च्यानलमा देख्नु भएको थियो। र वास्तवमै भन्नुपर्दा यो श्रमदाताहरूको सहर, श्रम अभियानका पिताको सहर अनि धरानेपन, धराने मन र धराने श्रम अभियान यसरी निरन्तर सञ्चालन भइरहेको म यहाँलाई देखाउँदै आएको छु। बिहानदेखि बेलुकासम्म यसरी श्रमदान हुने गर्दछ दर्शक महानुभाव। गीता दिदीको टिम।
आज 6 दिन भएर। हजुर, धेरै नै। अब त भित्र।
अहिले तिनवटा दुईवटा लगाइयो, यो तिनवटा हुन्छ। पानी यो अहिले टोटल यहाँमा बम्नी पर्ने हुन्छ। यो हिजो अस्तिको दिनदेखि चाहिँ हो।
दर्शक महानुभाव, यसरी निरन्तर निरन्तर यो श्रम अभियानले यो ठाउँमा यस्तो तरिकाले परिवर्तन ल्याइरहेको छ, जुन यहाँले देखिरहनु भएको छ। निकै धेरै जाली लागेको छ अहिलेसम्म। र यो जालीको कुरा गर्दा 1 2, म उभिएको 3 अनि 4 5 6 7वटा, अनि 8वटा, 9वटा, 10, 11, 12, 15, 20वटा जति नै जाली लागिसकेको मैले यहाँ देखिरहेको छु। अत्यन्त तीव्र गतिमा छिटो यो ठाउँमा चाहिँ जाली लागेको छ। दर्शक महानुभाव, यसरी यो पछाडि हाँस्ने मान्छे देखाउँछु म। अब यहाँ छेउमा आएर यसरी श्रमदान भइरहेको छ। हाम्रो मेयर साहबको जुन खालको सक्रियता छ, बिहान जुरुक्क उठेदेखि चाहिँ पहिरो पन्थाउन विष्णु पादुका जाने बाटोमा पुग्नुभयो र त्यस पछाडि चाहिँ उहाँ अहिले चाहिँ यो ठाउँमा आएर यसरी श्रमदान गरिरहनु भएको छ। निरन्तरको यो श्रम अभियानले साँच्चै यो ठाउँमा एउटा परिवर्तन ल्याएको छ दर्शक महानुभाव। र अब सानोतिनो खोला यो ठाउँमा आयो, मास्तिरबाट आयो भने यो खोल्साले अब त्यस्तो क्षति गर्ला भन्ने देखिन्न, किनभने यति मजबुत, यति गजबले यस्तो ठुलो ग्याबिन जाली बनेको छ। अब यहाँदेखि पछाडि पारी ग्याबिन जाली लगाउने तयारी भइरहेको रहेछ। यहाँले मेयर साहबले अहिले यहाँ भन्दै हुनुहुन्थ्यो। यो खोल्सा अत्यन्त ठुलो गरी भेलबाडी आउँदो रहेछ र यो यहाँलाई मैले अस्तिको भिडियोमा देखाएको थिएँ र अहिले यो सामान्य खोल्सा थियो, अहिले यति ठुलो खोलाको रूप लिएको छ, यहाँले देखिरहनु भएको छ। र यहाँनिर माथितिर चाहिँ यो डाँडा नै चाहिँ पहिरो झर्ने सम्भावना देखिन्छ यहाँ। र अहिले यो चाहिँ त्यति टाढाबाट पनि होइन, यो माथि सारङ्गा डाँडा नजिक अथवा शिखरवासबाट आउने खोल्सा हो यो। र यो खोल्साले यति ठुलो रूप लिएको छ दर्शक महानुभाव, यहाँ यति ठुलो पहिरो गएको छ र यो पहिरोले गर्दा आज यहाँनिर यसरी ग्याबिन नलगाइकन धार पाइने अवस्था रहेन र आज यसरी ग्याबिन लाउनु पर्ने अवस्था आयो। र ग्याबिन लगाएपछि अहिले हेर्नुहोस् त, कमसेकम यो ठाउँमा अब मुनिबाट ढिसाएर अथवा कोट्यायो भने मात्रै हो, नत्र भने सम्भवतः यो अब यति बलियो भएको छ। मलाई चाहिँ बलियो भएको आभास भएको छ। हेर्दा हेर्दै यत्रो ठुलो यति धेरै ग्याबिन जाली लागेको छ दर्शक महानुभाव। अब चिल्ड्रेन पार्क निकै यतिले निकै सुरक्षित भयो भन्ने मलाई लाग्छ। भनिन्छ वस्तु बहु धपाउनका लागि चाहिँ मान्छे अगाडि लानुपर्छ भन्ने कुरा, तर तपाईँको कस्तो भने मान्छेलाई अगाडि बढाउन मान्छे नै अगाडि लाग्नुपर्छ भन्ने एउटा उदाहरण पनि हो मेयर हर्क साम्पाङ। उहाँ यसरी आफै अगाडि बढ्नुहुन्छ काम गर्नका लागि, श्रम गर्न, र यसले निकै सार्थकता पनि पाउँदो रहेछ र अत्यन्त राम्रो पनि हुँदो रहेछ, छिटो पनि काम हुँदो रहेछ। यहाँ देखिरहनु भएको छ। दर्शक महानुभाव, अब यहाँनिर लगभग लगभग निकै धेरै ग्याबिन जाली लगाइयो र अब यो जालीबाट यतातिर चाहिँ चिल्ड्रेन पार्कमा बाढी पस्ने सम्भावना निकै न्यून भयो यो ठाडो खोल्साको, र सम्भवतः मलाई लाग्छ अत्यन्त राम्रो बनेको छ। र यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, आजको यो श्रमदान भइरहेको छ र यो श्रमदानको पछिल्लो अवस्थाको बारेमा र यो चिल्ड्रेन पार्कको यो मास्तिरपट्टि लाग्दै गरेको ग्याबिन जाली लगाएको ठाउँको बारेमा यति नै जानकारी दिएँ र फेरि अरू भिडियो लिएर उपस्थित हुने बाचाका साथ बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।